नमस्कार, म ताराकेशर गौतम। म चाहिँ नेकपाको जिल्ला स्तरमा चाहिँ काम गर्छु। यहाँहरू सबैलाई आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको दिन 104 वर्ष लामो चाहिँ जहानिया क्रूर जहानिया राणा शासनको अन्त्य भएको दिन र नेपाली जनताले चाहिँ आफ्ना हक अधिकारहरू सङ्घर्ष मार्फत स्थापित गरेको दिन आज फागुन 7 गते हामी त्यसलाई त्यसरी नै सम्झने गर्छौँ। त्यसैले गर्दा नेपालको हकमा हाम्रो हक त्यसो गरिरहँदाखेरि आज हामीलाई के लागिरहेको छ त भन्दा तत्कालीन अवस्थामा वास्तवमा नेपाली जनताले 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गर्नको लागि उनीहरूले गरेका त्याग, तपस्या, बलिदान र सङ्घर्षका गाथाहरू प्रजातन्त्र प्राप्तिको निम्ति आफ्ना हक अधिकार, जनताका हक अधिकार प्राप्तिको निम्ति गरेका उनीहरूका चाहिँ गाथाहरू स्मरण गर्दै अझै पनि नेपाली जनताको लागि प्रजातन्त्र को बारेमा अझै पनि नेपाली जनताले ठुलै चुनौती बेहोर्नुपर्ने स्थिति छ। तसर्थ म चाहिँ सबै आदरणीय जनसमुदायहरू, सबै दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दा हामी अझै पनि एउटा चाहिँ प्रजातन्त्रको अथवा अहिले चाहिँ लोकतन्त्र गणतन्त्र हामीले भनिरहेका छौँ र यसलाई चाहिँ संस्थागत गर्ने, यसलाई अझै स्थापित गर्ने र वास्तवमै नेपाली जनताको चाहिँ जीवनलाई रूपान्तरण, परिवर्तन र चाहिँ आम चाहिँ यो देशलाई चाहिँ समृद्ध बनाउने सम्बन्धमा चाहिँ अझै हामी लाग्नुपर्नेछ। अझै बढी चाहिँ त्याग, तपस्या र बलिदानको खाँचो छ भन्ने मलाई लाग्छ। धन्यवाद।